रहेका वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुन करिब अढाई वर्ष मात्र बहाल रहेकाले दुवैजनालाई फेरि दोहोर्याइने चर्चा चल्दै आएको छ। आउँदो साता बुधबार राष्ट्रपतिको उम्मेदवारी दर्ता गर्नुपर्ने भए पनि स्पष्ट बहुमतमा रहेका वामपन्थी गठबन्धनले त्यसको निर्क्योल भने गरिसकेका छैनन्। तर एमाले अध्यक्ष एवं प्रधानमन्त्री निकट मानिने एमाले उपमहासचिव विष्णु पौडेलले भने,
हामीले बैठक बसेर औपचारिक रूपमा निर्णय त गरिसकेका छैनौँ, तर बहालवाला राष्ट्रपतिज्यूलाई नै निरन्तरता गर्ने निर्णय हाम्रो पार्टीले गर्छ भन्ने मलाई विश्वास छ।
एमाले पार्टीको नेतृत्व गरिसकेका पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि राष्ट्रपति बन्न इच्छुक देखिएका छन्। तर पौडेलले भने जस्तै राष्ट्रपति दोहोर्याउने निर्णय हुन बाँकी नै रहेको बताउने एमालेको गैर संस्थापन पक्षका नेताले पनि भण्डारीलाई चुनौती दिने खालका अभिव्यक्ति दिएका छैनन्। भण्डारीलाई नै राष्ट्रपतिमा दोहोर्याउनु पर्ने कारणबारे नेता पौडेलको तर्क छ।
दोहोऱ्याउनु पर्ने कारण के भने उहाँले राष्ट्रपतिको भूमिकामा रहेर जसरी प्रभावकारी कार्य सम्पादन गर्नुभयो, त्यस दृष्टिकोणले उहाँलाई दोहोऱ्याउनु मुलुकको निम्ति हितकर हुन्छ भन्ने लाग्छ।
तर राष्ट्रपति भण्डारीले आफ्नो पूर्व पार्टी एमालेको स्वार्थ अनुकूल काम गरेको भनी टीका टिप्पणी पनि भएको छ। फागुन 29 गते राष्ट्रपतिको निर्वाचन हुनेछ र त्यसपछि उपराष्ट्रपतिको चयन। माओवादी केन्द्रले उपराष्ट्रपतिका सन्दर्भमा आफ्नो निर्णय एमालेको निर्णयमा निर्भर हुने बताएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निकट मानिने नेता हरिबोल गजुरेलले भने,
राष्ट्रपतिले आफ्नो कार्यकाल छोटो भयो, संविधान बनिसकेपछि मात्रै अब राष्ट्रपति परिवर्तन भयो, 4-5 वर्ष कार्यकाल हुनुपर्ने त्यो पुरा गर्न नपाएको हुनाले उहाँले चाहिँ अब इच्छा गर्नुभयो भन्ने कुराहरू बाहिर आइरहेको छ। त्यसो भएको हुनाले अब उहाँहरूले अब राष्ट्रपति कायम रहने भएपछि उपराष्ट्रपति हामीले कायमै राख्नुपर्छ भन्ने हाम्रो पनि एउटा अन्डरस्ट्यान्डिङ भएको हो।
दुवै दलले त्यसबारे औपचारिक निर्णय गर्न बाँकी छ। तर दुवै दलका अध्यक्ष पक्ष पार्टीभित्र आफ्नो निर्णय गराउन सक्ने बहुमतको हैसियतमा रहेको ठान्ने जानकारहरू उनीहरूको तयारी अनुसार नै पार्टीबाट औपचारिक निर्णय हुने बताउँछन्। शरद केसी,